नमस्कार, म वीरबहादुर छेत्री। म सिमलपारको ठाउँमा म काम गर्न आएको मान्छे एकदम होइन। एउटा दाइ बस के अरे स्याउ टिप्दै हुनुहुन्छ, उहाँलाई म सोध्न जाँदैछु यसको बारेमा जानकारी लिनको लागि। म भर्खरै आएको मान्छे अनि त्यो त्यति थाहा छैन मलाई, त्यही भएर म जानकारी लिनको लागि। दाजु नमस्कार।
नमस्कार।
केयरमा
के गर्ने, सेप तोड्ने, बस्ने, खाने यस्तो छ सर।
ए हो है।
हजुर।
अनि के अरे सेपको सिजन सक्यो तपाईँको?
सकिएन, अझै लाग्छ हेर्नुहोस्, लगभग 15-20 दिन अझै लाग्छ हेर्नुहोस्।
15-20 दिन।
हजुर।
ए अनि के तपाईँले मात्र तोड्नु भयो कि अरू पनि तपाईँहरूको साथमा हुनुहुन्छ? को को हुनुहुन्छ, के हुन्छ?
अरू पनि हुनुहुन्छ, अरू त अब भर्खर नयाँ नयाँ आउनु भएको छ उहाँहरू। म चाहिँ यहाँ बस्नु लागेको लगभग तपाईँको 6-7 वर्ष भयो।
हजुर, कति वर्ष? 6-7 वर्ष भयो।
हजुर।
अनि तपाईँ फ्यामिलीसित सहित बस्नुभयो कि तपाईँ एक्लै बस्नुभयो, कस्तो हो?
होइन, म एक्लै हो सर।
एक्लै हो?
हजुर।
ए अनि एक्लै तपाईँ 6-7 वर्ष बिताइरहनु पर्छ यहीँ?
हजुर, यहीँ भित्रै।
अनि घर जाने त्यति गर्नु त्यस्तो गर्नु त भएन?
घर जाने त्यस्तै हो, अब सिजन लाउने, घर जाने, अनि फेरि आउने, अब सिजनमा कामसाम गर्ने।
ए मलाई अलिकति मलाई जान्न मन थियो होइन, किनकि यो कस्तो गर्छन्, के गरेर स्याउ फलान्छन् होइन, त्यसको बारेमा तपाईँ 6-7 वर्ष बसेको मान्छे होइन, त्यही तरिकाले त म तपाईँलाई सोधिरहेको छु।
हजुर।
के हो भने दाजु, यो स्याउ कसरी फलाउँछन्, जुन यो गर्छन्, यो जुन खेती गर्छन्, यो कस्तो तरिकाले, कस्तो टाइपले गर्छन्, त्यसको नलेज।
हजुर। स्याउ त अब त्यही हाम्रो घरानाको अब मकै खेती गरेको, उसको खेती गरे जस्तै हो यहाँको।
अनि दाजु तपाईँ घर कहाँ चाहिँ कहाँ पर्यो?
मेरो घर प्युठान लिराङ गौमुखी गाउँपालिका पर्छ।
ए यो प्युठानको कता कुन जिल्लातिर पर्यो?
प्युठान त पश्चिम पश्चिम ऊ पर।
पश्चिम। ए त्यतिरको मान्छे हुनुहुन्छ।
हजुर।
ए अनि तपाईँले जो काम गरेकै हुनुहुन्छ, अनि कस्तो यो ढ्याडी कस्तो छ दाजु यहाँ यता?
ढ्याड त यहाँ त्यस्तै हो, 500 रुपियाँ एक टाइम भाडा छ सिजनको।
हजुर हजुर।
अफ सिजनको चाहिँ 450 रुपियाँ छ।
अनि सिजनको अफ सिजनको के अरे 400 450, अनि 450, यो किन हो फेरि यो सिजनमा 400 रे 500 रे किन यो के को लागि हो?
सिजनको 500। यस्तो सिजन भनेको अब तपाईँको कहिलेकाहीँ अब अलिकति धेरै अब 1-2 घन्टा ओभर टाइम पनि हानिदिनु पर्छ, किनभने हाम्रो जस्तै अब खेत रोपे जस्तै, अब जस्तै खेत रोप्दा अब अबेरसम्म काम गरिदिन्छ, त्यस्तै अब यो सिजन भनेको त्यस्तै त्यस्तै रहेछ के अरे।
हो
अनि त्यो भएर चाहिँ अलिकति धेरै धेरै टाइमसम्म गरेको हुनाले 500 रुपियाँ छ।
हजुर।
अनि अफ सिजनको चाहिँ ठिकै टाइममा छुट्टी हुने, अनि खासै दिन भारी काम पनि हुने, त्यो भएर चाहिँ 450 रुपियाँ छ।
ए ठिक। अनि तपाईँले के अरे तपाईँ एक्लै चाहिँ काम गर्नुहुन्छ कि अरू सँगसाथीसँग अरू अरू कस्तो तरिकाले गर्नुहुन्छ तपाईँहरू
अब मैले त अब म भनेको यहाँ अफ सिजनमा बस्ने भनेको त म एक्लै मात्र हो।
सिजनमा? अब मान्छे छरक छुरुक हुन्छन् होला होइन, त्यस्तै त हो।
हजुर, छराछिरिक अब यहाँहरू चाहिँ अहिले बल्ल अस्ति भर्खर आउनु भयो। यहाँहरू आएको भयो 1-1.5 महिना जति भयो यहाँहरू आएको त।
ए ठिक ठिक। अनि यो जुन यो सप्रे गर्छन् भन्छन्, यो कस्तो हो खासमा? यो सप्रे कति कतिपटक गर्छन् यसोलाई?
सबै त अब गर्नै सकिन्न है, सालमा लगभग हुन्छ 10-15 चोटि हुन्छ सप्रै भन्ने कुरो त।
हजुर।
अब सेप तपाईँ
तपाईँ यो जुन सिजनमा होइन, यो जुन गर्नु भयो भने यो कति तपाईँको कति कमाइ हुन्छ तपाईँहरूको सिजनमा जुन यो आउनु भयो होइन?
कमाइ त अब 60-70 हजार जति हुन्छ सिजनभरिमा।
म त भर्खरै आएको मान्छे, अनि त्यही भएर त्यति थाहा नभएर तल सोधेको। यो कति हुन्छ सिजनमा? 60-70 जति हुन्छ होइन?
हजुर, 60-70 हजार जति हुन्छ।
यो 60-70 ढेडीबाट मात्र हुन्छ कि यो ओभर टाइम गर्नुहुन्छ कि कस्तो यो?
अब ओभर टाइम पनि हुन्छ हाम्रो, क्रेसर ढोलन अनि यो किल्ताहरू देख्नु भएको छ यहाँ आएको, अब कोरेर यहीमा हाल्ने हेर्नु।
हजुर।
अनि अब यस्तै यस्तै अब ओभर टाइम हानेर ढ्यारी गरेर हुन्छ।
ए ओभर टाइम गर्दा अब ढ्याडी गर्दा सबै अब 10-20 रुपियाँ जोड्दा अब हुने होइन त्यसो भए।
हजुर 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 हुने हजुर।
दाजु फेरि अब हामी पनि अब कता कता जानुपर्ने छ होइन, त्यही भएर तपाईँले अब तपाईँको काम गर्नुहोस्, अब हामी पनि जानु छ। ल हस् त हुन्छ है दाजु है, ल ल हस् ल।
हस् त नमस्ते।